गर्नु त नगर्ने। अब यस्तो हो कि कसलाई पर्सनली फोन गरेर भन्नलाई कसैको फोन उठाउँदैन होइन, अब कुरा पनि सुन्ने हो कि नसुन्ने हो, तर बोर्डबाट अलिअलि भन्दाखेरि हल्का सुनिन्छ कि भनेर भन्ने मात्रै एउटा मनको आवाज। धेरै मान्छेको सुने कि यो 3-4 महिना, यो 2 महिनामा धेरै मान्छेको घटनाहरू सुने कि म त पहिला सुनेको थिएन। धेरै मान्छेले मेरो यस्तो गरिदियो, मैले फोन उठाएन, मेरो यस्तो मेसेज हेर्दैन, त्यो होइन कि
कुरा त यस्तो हुन्छ कि अनमोल भाइ, उसले त एउटा बिजनेस होइन जस्तो चिज गरिसकेपछि त हामीले त त्यसको लागि गरिन्छ नि त।
ए मन हजुर।
उनको त अब त्यो भित्री कुरालाई कोथल्न त्यस्तो गर्नलाई हामीले गर्ने होइन नि त।
त्यही त। ऊ कसैले कपडा पनि पाखेनन्, हेर्नु न अब त कपडाको पुऱ्याइदियो, खै त पुऱ्याएको।
अब होइन त्यत्रोसम्म हामीले मागेर त्यति त अधिकार हाम्रो पनि छ कि हामीले पनि गर्न पाइन्छ।
अनि फोन उठाए, राम्रोसँग फोन उठाए पो अनि ऊ हुन्छ त अनि।
तिम्रो सामान के छ, कसो छ, के छ, कहाँसम्म पुग्यो, के गर्यौ, कसो छ, कति छ, त्यो भन्ने अधिकार हामीले पनि पाउनुपर्छ कि।
अनि फेरि
उसलाई राम्रो हुन्छ होइन, उसको सबै कुरा राम्रो हुन्छ भनेर पो हामीले मायाले पो गरेको हो त।
त्यही त।
म त्यो पहिलादेखिको हेरेको आयुस धेरै ज्ञानी, धेरै राम्रो, उसलाई
अनि
अहिले अलिकति चेन्ज भएको हो।
थाहा छ, थाहा छ।
हेलो नमस्ते, welcome back to Nepali reaction channel. हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गरेकी छु। साथीहरू, आजको भिडियोमा चाहिँ हजुरहरूले सुन्न सक्नुहुनेछ आयोजित जनतामा के भइरहेको छ त, आमाहरूले के के कुरा गरिरहनु भएको छ भन्ने कुराहरू हजुरले सुन्न पाउनुहुनेछ। धेरै कुरा नगरिकन धेरै गफगाफ मैले गर्नुभन्दा पनि हजुरहरूले यो भिडियो नै सुन्नुहोला अनि हेर्नुहोला। नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब चाहिँ हामी हाम्रो आमाहरूको बोर्डमा भएको कुरालाई चाहिँ सुनौ है त।
म्याडम त के हो, सांसद भवनमा पुरै उसै गरे जस्तो भयो त हौ। एक फायर छ त फटाटाटाटाटाटाटा के हालिछ त्यो?
होइन होइन होइन, राम्रो राम्रो कुराहरू भन्नुहुन्थ्यो उहाँले।
होइन, यस्तो हो, जस्तो हाम्रो के अरे आशा दिजु होइन, अनि हाम्रो केसरी म्यामहरू चाहिँ अलिकति लो फिल गर्छ कि, लो फिल कहिले पनि नगर्छ्यो कि हामीले लो फिल हुनेको चिज हामीले केही गरेको छैन, अझ योभन्दा झन् राम्रो राम्रो गर्न जाने हो नि त।
नै यस्तो हो, होइन लालीगुराँस म्याडम यस्तो हो, यता सुनिन्छ, यस्तो हो, नानी बाबुसँग लो फिल गरे होइन उहाँहरूले सपोर्ट गरेको अहिले 2.5 वर्ष भइसक्यो है।
नानी बाबुहरूसित होइन, नानी बाबु नानी
नानी बाबुसित किन हामीले लो फिल गर्ने?
2.5 यता
होइन, मैले पनि त्यही
बाबुहरूलाई त सदा
सुनिस्यो
भनेको।
माया छ नि।
न, मेरो कुरा सुनिस्यो, 2.5 वर्ष भयो उहाँहरूले सपोर्ट गरेको हो।
सुन,
त्यही त।
फिजिकली कहिले फिजिकल गरेर पनि सपोर्ट गर्नुभएको छ है। तर अहिले हालसालको वातावरण हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कुनै मेरै नजरले है, मेरो नजरले चाहिँ हल्का भ्यालु नदिएको कि जस्तो मेरो नजरले लाग्छ कि।
हो,
म त कहिले फिजिकली गएको थिएन, जाँदा पनि जान्न है, तर मेरो नजरले चाहिँ त्यो देखाएको छ कि। त्यही भएर यो बेला बेला यो हिचकिचाउनै पर्छ है उहाँहरूलाई। अब जसले उहाँहरूलाई गलत सम्झाउनु भएको छ, गलत गराउनु भएको छ, अरे मानव हो त्यो माथि उहाँ दिदीहरू त झन् यस्तो उमेरको दिदीहरू भइसिन्छ होइन, उहाँहरूलाई मन दुखाउनु भनेको धेरै नराम्रो हो क्या,
त्यही त, त्यही भने त।
हो है।
ऊ त केटाकेटीमाथि हामी गुनासो छैन क्या।
त्यही भएर उहाँहरूलाई अहिले त बिस्तारै मजाले सुतेर बस्ने बेला हो नि त, तर उहाँहरूले के भने नानु बाबुलाई राम्रो गर्नलाई यत्रो वर्ष त सङ्घर्ष गर्यो भने अहिले दिन किन नगर्ने भन्ने म हो।
त्यही हो।
तर चित्त त दुख्छ नि म्याडम, हजुरले त्यो सांसद भवनमा त्यो पुरै लेक्चरै दिए जस्तो होइन क्या, यहाँ चित्त दुख्छ, मान्छे हो नि, मान्छे हो, चित्त दुख्छ।
होइन, होइन, यस्तो के मैले भनेको हजुर सुन्छु एकचोटि। हो, चित्त दुख्छ, हामी पनि मान्छे हो होइन, यत्रो सपोर्ट गरेर आएको त्यो दिनदेखि हामी सँगसँगै छौँ, चित्त दुख्छ, त्यसमा के अरे चित्त दुख्छ, आफूलाई लो फिल हुन्छ होइन, तर पनि लो फिल नगर्छ्यो भनेको जो जुन मान्छेले बिचमा खेल खेल्यो होला अब I think होइन, र त्यो मान्छेले जुन गरेको त्यो जुन मान्छे त्यो त मान्छे नै होला नि त्यो।
ए यस्तो हो कि होइन म्याडम, यस्तो हो क्या, जो मान्छेले खेलोस् नखेलोस् त्यो म्याटर हामीलाई मतलब छैन क्या त्यो। तर के भने उहाँ दिदीहरूको चित्त चाहिँ किन दुख्यो भन्ने कुरा जो सम्बन्धी मान्छे उहाँले पनि बुझ्नुपर्छ होइन।
त्यही त्यही त,
दिदीहरू त उहाँलाई धेरै डिस्टर्ब गर्ने मान्छे होइन नि त, दिदीहरू आफ्नो ठाउँमा बसिराख्नु भएको छ। उहाँहरूले यो उमेरमा नि एउटा उहाँ कसैले यो नसोच्नु कि टिकटकमा बोलेर मलाई केही फेम त पाउँछ र भन्ने, त्यो पनि गलत फेम है सबैको। जो व्यक्ति जोसुकै होस्, यहाँबाट टिकटकबाट कसैको आइजी फ्यामिली भनेर बोर्ड चलाएपछि त्योबाट कसैलाई जो व्यक्तिलाई हामीले सपोर्ट गर्छ उसलाई धेरै सपोर्ट मिल्छ, युट्युबमा पनि धेरै सपोर्ट मिल्छ, फेसबुकबाट पनि धेरै सपोर्ट मिल्छ। यो होइन कि उहाँहरू आफै मात्रै अगाडि बढायो होइन नि त, सबैले सपोर्ट गरेर त बढायो हो नि।
त्यही त। हो नि।
अहिले बिचमा एउटा मान्छे आएर उहाँ व्यक्ति जो मान्छे व्यक्तिको मात्रै कुरा सुन्ने होइन क्या, होइन सम्बन्धी उहाँ दिदीहरूको गुनासो एउटा त्यही हो क्या, हामीले हाम्रो पनि कुरा सुनिदेऊ, हामीलाई पनि माया उहाँहरूलाई त के गरिदिनुपर्छ र?
कुरो हो, त्यही हो। त्यही हो।
उहाँहरूलाई त बिचरा एउटा फोन गरेको भएर फोन उठाइदिने र या केही काम पऱ्यो भने ऊ गर्ने त हो नि दिदीहरूले नि, त्यति मात्रै हो।
त्यही त।
अनि अरूको कुरा नसुनिदेऊ, आफ्नो हामीलाई जस्तो पहिला माया गर्थ्यो त्यस्तै सपोर्ट गरिदेऊ, माया गरिदेऊ, त्यही हो दिदीहरूको गुनासो त।
त्यही हो,
बिचरा दिदीहरूलाई के छ र?
त्यही हो। त्यही त,
अब भनौँ न, अब आशा दिदीको बिचरा आज 2 महिना भइसक्यो यस्तो बिग्रेर बिग्रेर फोटो हालेको हाले हाले हाले, त्यसमा छैन कसैलाई केही मतलबै। जो सम्बन्धी मान्छे उहाँलाई नि मतलब छैन, उहाँले ल मतलबै भएन अरे।
हो नि,
तर अब कुरामा कुरै निस्किन्छ है।
त्यही त।
त्यही त।
अब कसैले एउटा फोटो बिगार्दैमा डाइरेक्ट फोन मलाई आउने भनेपछि त त्यो मलाई पनि चित्त दुखेको छ त्यसमा। मेरो दिमाग माइन्डबाटै गएको छैन क्या त्यो, म मेरो माइन्डबाट त्यो हटाउँछु भन्दा नि हटाएन क्या, मैले न्यु खोजेँ होइन क्या, मेरो दिमागमा छ नि त्यो बसिरहेको छ क्या एकदमै। मलाई किन फोन गरेको भने त्यो दिमागमा बस्छ क्या। त्यो सायद हजुरलाई नपरेर हो म्याडम, हजुरले चाहिँ अब जतिखेर पनि बडो भनेपछि नि राम्रो कुरा गर्नुपर्छ।
त्यही त।
ए बाबा, अहिलेको जमाना कस्तो छ भने हजुरले एक थप्पड हान्यो भने अर्को गाला थाप्ने जमाना होइन क्या अहिले।
होइन
अहिले त एक थप्पड हाने बित्तिकै आफूले 2 थप्पड हाने मात्रै त्यो मान्छे सुध्रिन्छ क्या, त्यो ठाउँको हो क्या अहिले।
त्यही भने त म
अहिलेको जमाना अनुसार सिजन अनुसार हिँड्नुपर्छ क्या हामी।
त्यो चाहिँ हिँड्ने जमानै छैन यहाँ त।
होइन, यस्तो हो कि म्याम, मैले सबै कुरा बुझेको छु के म्याम, यस्तो हो नि त, मैले सबै कुरा बुझेको छु होइन, जुन उहाँहरूले भर गर्नु खोजेको भन्नु खोजेको सबै मलाई फिल थाहा छ कि, सबै कुरा थाहा छ। त्यही पनि हामीले चाहिँ के भन्यो भने त्यो थाहा छ मलाई, हजुरले भनेको कुरा पनि थाहा छ, उहाँहरूले जुन कुराहरू चाहिँ अहिले एक्सप्रेसन गर्नु खोजिराख्नु भएको छ होइन, त्यो कुराहरू पनि मलाई सबै थाहा छ। अब गर्ने के त, हामीले माया गर्नेको बाबु नानीलाई हो होइन, र उनीहरूले पनि यति कुरा कति त उहाँहरूलाई पनि के अरे खबरदारी गर्दै आएको छ, उहाँहरूले बुझ्नुपर्छ। र जुन कुराहरू हामीले बोलिरहेका छौँ त्यो कुराको भावहरू चाहिँ उहाँहरूले चाहिँ बुझ्नु पर्छ, मेरो विचारमा त बुझ्नुपर्छ, मैले चाहिँ यही भन्छु, त्यो मात्रै होइन होइन, जुन दुःख लाग्छ नि त 2 वर्षदेखि त हजुरलाई भन्ने कुरा बुझ्नुपर्छ क्या, त्यो कुरा जुन हामीले गलत तरिकाले नभए पनि हामीले पोजिटिभ तरिकाले पनि हामीलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ त्यो म्यासेज चाहिँ हामीले दिइरहेको हुन्छ कि यस्तो यसरी माया गर्ने मान्छे यसरी हामीले लो फिल नगरौँ, उनीहरूले त्यो गर्दाखेरि चाहिँ हामी यसरी नै जाउँ भन्दाखेरि चाहिँ मैले पो गल्ती गरेको छु कि मैले पो सुध्रिनु पर्ने हो कि भन्ने कुरा चाहिँ सम्बन्धित व्यक्ति जो कुरो पनि हुन्छ त्यो बुझ्ने मान्छेले चाहिँ बुझ्छ भन्ने मेरो भनाइ हो के।
होइन यस्तो हो नि 100% बुझ्नुपर्छ कि। यहाँ सुन्नुहोस् गुराँस बुनु, एउटा कुरो म के भन्छु त्यही त म होइन एउटा म तपाईँलाई भन्छु गुराँस बुनु, नरिसाउनु होला सबैलाई होइन। एउटा फुल फुलाउनु भयो भने गमलामा होइन, फ्लावर टपमा एउटा गुलाबको फुल राख्नु भयो भने तपाईँले धेरै स्याहार गर्नुहुन्छ नि त्यसलाई, हो कि होइन भन्नुहोस् त? पानी हाल्नुहुन्छ, गोड्नुहुन्छ, माटो गर्नुहुन्छ होइन, अनि बल्ल पो त्यो फक्रिन्छ नि त होइन।
हजुर, एकदम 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 एकदम
त्यो फक्रिने बित्तिकै त नुङ्दैन नि, त्यो फक्रिने फुलले पनि त्यसको सुगन्धहरू सबमा फ्याँक्छ क्या बुनु, एउटा कुरो यो याद राख्नु है।
हजुर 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 हजुर, सही कुरा हो, सही कुरा हो।
त्यो सुगन्ध चाहिँ सबैतिर जानुपर्छ क्या। यो कुरा आमाहरूको, यो हो आमाहरूको मात्रै होइन, यहाँ धेरैको मनमा पनि छ है, आमाहरूको मात्रै, यहाँ दिदीहरूको मात्रै छैन, धेरैको यो सबैकोमा छ है।
होइन न, सबैको मनमा छ।
त्यो तपाईँले गुलाबको फुल फ्लावर टपमा हाल्नुभयो, त्यसलाई स्याहार सुसार गर्नुभयो होइन, माटो हाल्नुभयो, मल हाल्नुभयो, अनि बल्ल त्यो फक्रियो नि होइन, फक्रियो नि, हो कि होइन भन्नुहोस् त? फक्रियो नि फुल, फुल फक्रियो, राम्रो भयो।
हजुर हजुर, त्यो त हो, त्यो त बुझिन्छ नि भन्ने कुरा,
तर त्यो फुलले, तर तपाईँले के भनेर त्यो फुल फक्राउनु भयो भन्दाखेरि यो ठुलो भएर फक्रेपछि यसले बास्ना दिन्छ, सुगन्ध दिन्छ भन्नुभयो नि होइन। अब तपाईँले त्यस्तै दुःख गरेर उगाउनु भयो, त्यसले सुगन्धै आएन होइन, ऊ नै दिएन भने त फाइदा भएन नि त। यो कुरा नि बुझ्न एकदम जरुरी छ, त्यो एकदम बुझ्न जरुरी छ है।
त्यो त फाइदा भएन।
मैले भनेको पोइन्ट बुझ्नुभयो भएन दिदीहरू?
यस।
एकदम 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 होइन, यो कुराहरू म सबै बुझिराखेको छु होइन, सबै कुराहरू बुझिराखेको छु सबै, तर हामीले यो
हो त्यो हो क्या कुरो यो कुरो बुझ्नुपर्छ। त्यो चाहिँ तर पनि म तपाईँहरूलाई के भन्छु भन्दाखेरि यो चिजमा हामी जानु हुँदैन। यो कुराहरू पछि सबै ऊ हुन्छ, तपाईँहरूले भनेको कुराहरू, तपाईँले सोचेको कुरा सब तपाईँले पाउनुहुन्छ। यो मलाई चाहिँ 100% लेखेर म तपाईँलाई प्रमिस पनि गर्न सक्छु है। बस त्यति हो। तपाईँहरू चाहिँ यस्तो मनहरू नदुखाउनु होला, तर त्यो आउँछ। तपाईँ हजुर हजुर
यस्तो हो क्या, के अरे अनमोल भाइ, मन दुखाउने भन्दा मन काहीँ न काहीँ दुखिसक्यो, दुखी पनि सक्यो कतै कतै वचनमा है।
अँ
मैले के भन्छु भने म एउटा कसैलाई सपोर्ट गर्छ भन्दामा म त्यो सपोर्टरहरूलाई पुरै गिरायो भने मलाई त्यो सपोर्टर, त्यो सपोर्ट गर्ने मान्छेलाई मात्रै यो कुरा लाग्दैन कि म जो जसै म उदाहरण दिन्छु, म दिदीहरूलाई म एकदम रेस्पेक्ट गर्छु।
हजुर हो नि,
दिदीहरूलाई कसैले चाहे बाबु होस् या नानी नै होस् गिरायो भने म विरुद्धै उठ्ने मान्छे हो क्या, किनभने सीमाभन्दा बढी हुनुहुन्न क्या।
म हामी पनि त्यही नै
त्यही
हो।
गिराउनु भनेको आफूभन्दा ठुलो मान्छेलाई अलिकति रेस्पेक्टफुल, अलिकति इज्जत राखेन भने त्यो मान्छे मान्छे होइन कि, मानवतै होइन कि त्यो, थाहा छ।
त्यही
अनि मैले के भन्छु भने दिदीहरूको गुनासो के हो भने उहाँहरू त बिचरा यो उमेरमा नि यस्तो गरिदिएको सबैले मान्नुपर्छ क्या उहाँहरूलाई, किनभने यो उमेरमा उहाँहरूले चाहिँ एउटा मन्दिर गएर मात्रै पुण्य कमाउने होइन नि त। यहाँ बोर्डमा बसेर बाबु नानीलाई राम्रो हुन्छ भने हामी नाच गान नचाहने। यता सुन्नु, अब एकलोटी गर्नलाई चाह्यो भने जसले पनि सक्छ, यहाँ धन सम्पत्तिको उस गर्ने भयो भने होइन, जसले पनि सक्छ। तर त्यो होइन क्या माया भने उनीहरू त्यो एकैचोटि माथि चढेको होइन कि हामीलाई सिँढीबाट एक तला दुई तला गरेर गएको हेर्न चाहन्छु क्या। त्यो दुःख गऱ्यो भने उनीहरूले पनि भोलि हामी यताउति भयो भने नि त्यो दुःखको फल उनीहरूले मिठो लाग्छ कि।
हो नि,
अहिले हामीले हुतुत्त गर्दा ल कसैले इगुमा अब जस्तै कसैले के अरे भनौँ न, अब जस्तै म र आशा दिदीमा है झगडा पऱ्यो अरे होइन, उदाहरणको लागि झगडा पऱ्यो अरे, ओहो म त्योसँग नजिक हुनलाई मैले गर्छु है पेल्छु है भनेर त्यो उसले पेल्यो, आशा दिदीले पेल्न सकेन अरे होइन, मैले पेलेँ है, मैले के सबैबाट पेलेँ, तर त्यो त के मान्यतै हुँदैन कि उसलाई त्यो भ्यालु हुँदैन कि जब उसले त्यो कुरा दुःखै गरेको छैन भने।
हो नि,
मेरो ढोकामा आफसे आफ दुध आउँछ भने मलाई त्यो भ्यालु हुँदैन, म गएर पसलमा गएर ल्याएको दुधको चिया मलाई त्यतिकै मिठो लाग्छ कि बिहान आफूले दुःख गरेर ल्याएको चिया हो।
हो नि, त्यही त,
त्यो उदाहरण त्यो हो क्या दाइ है। त्यही भएर म चाहिँ के चाहन्छु भने यहाँ आइजीमा कति लेडिज छ, कति जेन्ट्सहरू छ, यति इमोसनल छ, स्पेसली दिदीहरू, यहाँ दिदीहरू चाहिँ बिचरा यति उस छ।
हो नि, हो नि, हो नि, हो नि,
दिदीले हेर्नु अहिलेसम्म उसलाई यत्रो फोटो बिगारेर दिदीले कहिले मुख खोलेको छैन। हिजो दिन उहाँ एकदम स्याड भयो है, मेरै मनले मानेन मेरो दिदी कस्तो स्याड भएको
हो।
यो।
आज हामी पनि तपाईँकै लाइफमा आएर थाहा पाएको त। म त बिजी बिजी थिएँ एकदम, अनि बल्ल मैले बरु गाडी साइडमा राखेर पार्किङ गरेर पनि मैले त्यो गर्ने काम गरेँ होइन। मलाई त त्यो
अनि एकछिन 5 मिनट लागेन नि आखिर सबै तात्यो भने त
अनि
त्यही त,
हल्ला।
केही लागेन, दुई मिनट एक 3 मिनटमै त्यो हट्यो, सबै हट्यो, गयो, आइडी नै उड्यो।
अनि हो त्यो पहिल्यै दिन टेरेन कसैले दिदीले हिजो दिन मन दुखाएको कसैले देखेन नि त।
अनि हो यस्ता कुराहरू उहाँहरूले एकदम बुझ्न जरुरी छ है। म त्यही भन्न चाहन्छु। मैले भने नि हामी पोजिटिभ छौँ, पोजिटिभमै पनि छौँ, तर जसले साथ सपोर्ट गर्छ ऊ गर्छ होइन। अब भयो यस्तो कुराहरू नगरौँ होइन। अब होइन र मनान्ती अब भयो कति जति कुरा।
यस्तो हो, अब गन्ध नगर्ने होइन, तर गन्ध नगर्ने। अब यस्तो हो कि कसलाई पर्सनली फोन गरेर भन्नलाई कसैको फोन उठाउँदैन होइन, अब कुरा पनि सुन्ने हो कि नसुन्ने हो, तर बोर्डबाट अलिअलि भन्दाखेरि हल्का सुनिन्छ कि भनेर भन्ने मात्रै, एउटा मनको आवाज मात्रै, एउटा मनको शान्त गर्नलाई मात्रै हो।
त्यही त, हो नि,
सुने नि नसुने एउटा मनको शान्त हो, सुने सुन्छ नसुने यस्तो हो। आफ्नो छोराछोरी त भने आफूले भने जस्तो हुँदैन भने होइन, त्यो त पराई हो।
हजुर,
अब आफूले माया गरेको यो केटाकेटीलाई माथि उचालौँ न त भनेर यो 2.5 वर्षको मेहनतमा माथि उचालौँ न भन्ने मेरो चाहना चाहिँ के हो भने जोसुकै होस् तर आफूले दुःख गर्यो भने त्यसलाई धकाल्ने काम त हाम्रो काम होइन।
हो,
उसले त्यो दुइटा नानी बाबुले दुःख गर्दै गयो भने त्यो दुःख उनीहरूले भ्यालु गर्छ क्या, ए हामीले यस्तो दुःख गरेर गरेको भनेर होइन।
हो नि,
अहिले अब सुखै त्यो कसैले एउटाले मात्रै ठेलेर सुखमा गरिदिन्छु भने त्यो पनि होस् है, कसले राम्रो सपोर्ट गर्छ राम्रो गर्छ भने बरु हामी ब्याक हुन तयार छु क्या है, ब्याक हुन तयार छु बरु, तर बाबु नानीले बिचली नपारोस्।
त्यही त।
हो नि, हो नि, भोलि ब्रेक हामी भइहालिन्छ नि, हामी पछाडि भइहालिन्छ,
उसको भविष्य, उसको भविष्य गाथाङ यता सुन्नु, उसको भविष्य उनीहरू दुइटाको भविष्य गन्डगोल नपारोस् है। बरु उहाँ दुइटालाई राम्रो गर्छ र कोही सपोर्टर यस्तो सपोर्टर आएछ कि ऊ दुइटाको जिन्दगी बनाइन्छ भने हामी ब्याक होइदिन्छु क्या। तर त्यो बिचमा त्यो
हामी ब्रेक भइहाल्छौँ त्यसमा।
नानी बाबुलाई युज गरेर कसैले युज गरेर 3-4 महिना युज गरेर गर्छ भने त्यो जस्तो गद्दार गर्ने मान्छेलाई हामीले छोड्दैनौँ नि फेरि, उसले ज्यान जाला
त्यही भने त।
त्यो युज गर्न पाइएन के।
छोड्दैन,
त्यही त, युज गर्न पाइएन,
ज्यान जाला छोड्ला बरु घरको सम्पत्ति सिद्धिएला लडेर छोड्छ क्या।
त्यही त,
युज गर्न।
त्यस्तो माया गरेर आएको क्या अहिलेसम्म। तर अहिले चाहिँ माया छैन नभएको होइन, छ स्टिल अहिले पनि, तर गलत बाटो गइरहेको छ भनेर एउटा आवाज उठाउनु त पाउँछ नि त सबैलाई।
त्यही त।
हो उसले सही ठान्यो होला, उसको भविष्य देख्यो होला, त्यहाँ भविष्य देख्यो होला, जे पनि देख्यो, तर त्योतिर पनि जानु। तर यता जसले आफूलाई 2.5 वर्षदेखिबाट ट्यापट्यापदेखिबाट पुरै सपोर्ट गरेछ उहाँहरूलाई पनि के गर्नुपर्छ, थोरै एउटा माया देखाइदिनु। फुल्ली उनीहरूसँग त दिनका दिन भेट्नुपर्ने आवश्यकता छैन। म त अझ स्टिल भेट्नै नपरोस् भन्छु होइन, हामी त ब्याक साइडबाट सपोर्ट गर्ने सधैँ होइन।
हो नि।
र उहाँहरूले सानो एउटा बोलीको उसले होइन, अब कुनै आमाहरूले कुनै दिदीहरूले, मैले धेरै मान्छेको सुनेँ कि यो 3-4 महिना, यो 2 महिनामा धेरै मान्छेको घटनाहरू सुनेँ कि म त पहिला सुनेको थिएन। धेरै मान्छेले मेरो यस्तो गरिदियो, मैले फोन उठाएन, मेरो यस्तो मेसेज हेर्दैन, त्यो होइन कि।
छोडिदिनु भयो, मन त्यता गयो भने मन दुख्छ एकदम, छोडिदिनु न भयो। त्यो हो त, त्यता गयो भने
होइन होइन, त्यस्तो होइन, त्यो त अब काम भन्ने कुरा त यस्तो हुन्छ कि अनमोल भाइ, उसले त एउटा बिजनेस होइन जस्तो चिज गरिसकेपछि त हामीले त त्यसको लागि गरिन्छ नि त।
पटक्कै मन मन हजुर।
उनको त अब त्यो भित्री कुरालाई कोथल्न त्यस्तो गर्नलाई हामीले गर्ने होइन नि त।
त्यही त।
हामी त फोन त गर्न मन लाग्छ नि, गर्न मन लाग्छ, बाबु कसो के छ, तिम्रो त्यहाँ सामान के छ, कति छ, के भइरहेछ, त्यो सोध्ने अधिकार त हाम्रो पनि छ नि।
ऊ कसैले कपडा पनि पाखेनन् हेर्नु न, अब त्यो कपडाको पुऱ्याइदियो, खै त पुऱ्याएको।
अब होइन त्यत्रोसम्म हामीले मागेर त्यति त अधिकार हाम्रो पनि छ कि हामीले पनि गर्न पाइन्छ।
अनि फोन उठाए, राम्रोसँग फोन उठाए पो अनि ऊ हुन्छ त अनि।
तिम्रो सामान के छ, कसो छ, के छ, कहाँसम्म पुग्यो, के गर्यौ, कसो छ, कति छ, त्यो भन्ने अधिकार हामीले पनि पाउनुपर्छ कि।
पाउनु पर्यो नि त अब।
अनि फेरि एउटा, अनि दिदी एउटा कुरा, अब 10वटा छ भने ओहो 5वटा मैले बिगाइदिनु पऱ्यो है भनेर हामी तर्खर हुन्छ नि त।
अनि हामी त त्यस्तो खालको मान्छे हो कि हामीले पनि हो नि त, सबैले के अरे मेसेज गरेर इन्स्टामा गएर सामान भन्न सक्ने कोही कोही पनि छैन नि त बिचरा, मुना दिदीहरू को सक्दैन नि त। तर म पनि सक्ने त होइन, तैँले त मैले त बरु फोनमा कुरा गरेर भए पनि ल बाबु यतिवटा सामान फल्ना फल्ना ठाउँमा यसो गरिदियो है भने पनि त उसलाई राम्रो हुन्छ होइन, उसको सबै कुरा राम्रो हुन्छ भनेर पो हामीले मायाले पो गरेको हो त।
त्यही त।
अब हामीले त्यो मायाले नै अब हाम्रो त्यस्तो छैन भनेपछि हामीलाई के ऊ भयो त नि भन्ने कुरा नि, एउटैले गरेर मात्रै सबै कुरा चल्ने भयो भने त हामी किन चाहियो भन्ने कुरा मात्रै।
त्यही भने त्यही त।
नभए अहिलेसम्म यति राम्रो फ्यामिली होइन, 2-3 वर्षसम्म कति राम्रो फ्यामिली चलिरहेछ आयोजनामा, अहिले आएर खै त सब भताम भुतुङ भस्तो भयो नि त।
अब दिदी त्यही त दिदीहरूको बोर्ड दिदीहरूकै ताराले चलाइरहेको थियो होइन, एउटै ग्रुप थियो, हाम्रो ग्रुप एउटै मात्रै थियो कि कसैले केही नराम्रो गर्यो भने हामीले अट्याक गर्थ्यो होइन, हामीले विरोध गर्थ्यौँ, अरू कोही बोल्नु पर्ने थिएन।
अहिले किन यस्तो भयो त?
कस्तो राम्रो चलिरहेको थियो। अहिले हेरेपछि
मलाई त मुना आन्टी, मलाई त कता कता जो कस्तो लाग्छ, अन्यथा नलिनु होला। भाइ बहिनीलाई मेरो तर्फबाट धेरै धेरै माया छ र हमेसा रहने पनि छ। तर भाइ बहिनी यहाँ सुन्नु न एउटा कुरो, जो प्यार
अनमोल दाइ बुझ्दै बुझ्ने हुनुहुन्छ।
अस्ति त नबुझेर आफू पनि बोलिरहेको थियो गर्नु भाइ,
पाएको छ नि, होइन नि, यहाँ सुन्नु न, जो प्यार हामीले दिएको छौँ नि त्यसको फल पाइए नपाए पाए जस्तो पनि मलाई सुगन्ध लागेको छ क्या।
ए हामीलाई फल पाउनुलाई होइन बाबु, हामीलाई
त्यही त।
फल होइन,
फल पाउनु, हामीलाई त उनीहरू अगाडि बढोस्।
हामीलाई फलसल पाउनु छैन, हामी त माया गरेको मान्छे, माया गरिराखौँ, उताबाट पनि यस्तो उ गर्दै भन्ने मात्रै हो के।
उनीहरूको राम्रो होस् त्यही चाहन्छु हामी त।
त्यही त
हामीलाई त्यो उनीहरूले कम्पनी खडा गरेर भोलि हामीलाई पाल्छ भन्ने पनि होइन है, हामी
उनीहरूको राम्रो होस्।
हामीलाई के गर्नु
होइन
आफै सक्षम छौँ।
छैन, हामीलाई के त्यो आयुस एलिजाको नाम लिएर हामीले के यहाँ ठुलै के खोल्ने के गर्ने विचार पनि गरेका छैनौँ।
त्यो होइन, त्यस्तो भन्न खोजेको होइन
हामी त्यस्तो सेल्फिस पनि होइन हामी।
मैले भन्न खोजेको के भन्दाखेरि माया अलिकति नबुझेको हो कि यस्तो यस्तो फिल हुन थालेको छ क्या।
नै नै म त्यो पहिलादेखिको हेरेको आयुस धेरै ज्ञानी, धेरै राम्रो।
अनि
उसलाई थाहा छ अनमोल भाइ, घरको
अहिले अलिकति चेन्ज भएको हो।
हजुर।
बच्चालाई नदिकन उसलाई छुट्याउनु मन लाग्ने मान्छे
हो
हो नि, हो नि,
स्टिल मै पनि ढिलो चाँडो छुट्याउँछु भन्ने मै पनि हो क्या। यहाँ कति दिदीबहिनी कति दाजुभाइ पनि छन् क्या,
हो नि,
अँ, यो त हो नि।
त्यो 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 खालको बाबु थियो क्या।
हो नि, हो नि,
अहिले चाहिँ त्यो बाबुको त्यो बोली अनि त्यो बाबुको व्यवहार होइन, त्यो चाहिँ त्यो मैले चिनेर मैले माया गरेको आयुषै होइन जस्तो लाग्छ क्या मलाई, त्यस्तो भइसक्यो क्या।
होइन, धेरै फरक भएको छ नि।
त्यसमा केही पनि छैन, स्टिल हामीले केही पनि छैन, अझै दिदी केही पनि छैन कि। हामी अब हेर्दै जाउँ, सपोर्ट गर्दै जाउँ होइन, उसको आर्टिकल आउन्जेलसम्म गरिदिइराखौँ। भोलि बुहारी ल्यायो भने, स्टिल बुहारी ल्यायो भने है, म त बुहारी ल्याएर भित्र आयो भने मैले ल
त्यो त त्यही हो, बुहारी आएपछि बुहारीकै हातमा त हो।
माया त सदा छ नि,
त्यही हो।
यही बोर्डमा भनिदिन्छु,
नानी बाबुमाथि हाम्रो माया त सदा सधैँ छ नि।
सधैँ हुन्छ, तर बुहारी ल्याउनु पर्यो होइन, कुनै झेल गर्नु भएन, बुहारी ल्याओस् होइन, दुइटा सँगै होस्। उनीहरूको कति आर्टिकल उनीहरूले भविष्यमा ल हामीलाई पुग्यो, अब तिमीहरूले चाहिँ ब्याग भएर बस्यो हुन्छ, म आफै गर्छु नभनेसम्म सपोर्ट गरिदिन्छु ल।
त्यही त,
हो नि, हो नि।
हो नि, हो नि,
हामीले त्यही त भनेको छौँ नि, हाम्रो
मनदेखि
मसँग तिनवटा
शरीरले भ्याएसम्म होइन, हात खुट्टाले टेक्नेसम्म हामी गर्छौँ भनिराखेसम्म हामीले गर्छौँ पनि, गर्छु पनि, नगर्ने होइन।
बिचरा मनदेखि माया गरेको मान्छे।
हो नि, हो नि, हो नि।
ए मनदेखि माया छ हामीलाई त के गर्ने।
ए बाबा, म त साँच्चै सबैले त्यही सोध्छ कि यहाँ छोराछोरीलाई दुई भाग दिन्छ भने आयुषलाई एक भाग दिनु पर्यो भने सोच्ने सबै छ कि यहाँ।
त्यही त हो।
तर अहिले चाहिँ के भयो भने
हो नि। अनि अब यहाँ सुन्ने म आन्टी यता सुन्ने, म अस्ति घर गएँ होइन, हस्पिटल बसेँ होइन, अनि म तपाईँहरूको लाइफ हेरिरहेको थिएँ कि हस्पिटलबाट, अनि मैले अनि भाइको नाम लिन्थेँ, अनि मेरो श्रीमतीले के भन्थ्यो त, आफ्नो छोरा हुँदा हुँदै अर्को उता त्यस्तो माया गर्नुहुन्छ तपाईँ, यो मेरो छोरो र ऊ एउटै हो मेरो लागि, एउटै हो, त्यो सोच्नु भएको थियो।
त्यही त हो नि, हामीले त्यही त भनिरहेको थियौँ त जहिले पनि।
मैले हो त्यसो भने क्या मैले श्रीमतीलाई, मैले मेरो यो छोरो अनि यो भाइ एउटै हो मेरो लागि, यो बिमारी भयो भने त्यति मलाई टेन्सन हुन्छ, ऊ बिमारी भयो भने मलाई त्यति टेन्सन हुन्छ, त्यसरी माया बसेको छ ऊप्रति होइन, आफ्नै नभए खुनको नभए पनि थाहा छैन कसरी माया बस्यो त्यो ऊ दुईजनाप्रति, मलाई थाहा छैन त्यो कुराहरू होइन, तर मैले त आफ्नै घरकै परिवारै सोचेको छु।
अनमोल भाइ, आशा दिदी कोही जानी सानी भेटे छैन हजुरहरूले? मलाई यसो मन्त्र सिकाइदिनु है, म त यो मुहानी छुटाउनु पर्यो यो आयुष एलिजाबाट।
त्यही त।
मलाई पनि त्यस्तै भइरहेछ हौ, हो भनेको
झाँक्री बोलाइदिउँला भोलि।
यो 2.5 वर्षको मुहानी छुटाउनु पर्यो साँच्चै।
त्यही त हो हो।
अँ
हो के हो हो।
हो कि मुहानी नि नछुटै भएन।
साँच्चै हो।
यो साँच्चै भन्यो भने यो टिकटक सोसियल मिडिया मलाई त अलि दिनबाट कस्तो नराम्रो नराम्रो लाग्छ क्या, मतलब
हाम्रो एकजना
हो।
कस्तो त्यो नराम्रो पार्टहरू मात्रै धेरै आउने, कसैले त्यो हुन्छ नि आफ्नो इज्जतै नसोच्ने त्यस्तो ठाउँ
अँ
आशा दिदीले दुइटाले चिया पकाउनु होइन, अनि मना दिदीले मन्तर व्यवस्था गरिदिन्छ, म लगेर आशा दिदीलाई।
भइसकेको छ कि।
हाम्रा झाँक्री बा आउँथ्यो, खोइ आजकल त झाँक्री बा पनि नेपालतिरै छन्।
हो त नि, झाँक्री आउँथ्यो नि, झाँक्री ठोक्थ्यो नि।
त्यही त नि, झाँक्री भाइ नि आजकल कता
त्यही त।
होइन त्यो यो टिकटकको झाँक्रीले भने क्या मलाई, वास्तवै साँच्चै भने।
हराउनु भयो? ल।